आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
यदि तपाईहरु समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदान हेर्नका लागि एकदमै तडपिरहनु भएको छ र चलचित्र बलिदानको एडभान्स बुकिङ खुलोस् चाँडै खुलोस् भनेर हैन भगवानसँग प्रार्थना गरेर बसिरहनु भएको छ भने तपाईको प्रार्थना भगवानले सुन्नु भएको छ। चलचित्र बलिदानको एडभान्स बुकिङ खुलिसकेको छ। आज दिउँसोबाट चलचित्र बलिदानको एडभान्स बुकिङ खुल्यो र खुलिसकेपछि चलचित्रको धमाका अब देख्छन् सबैले भन्ने सङ्केत पनि देखाएको छ। चलचित्र बलिदानको हैन एडभान्स बुकिङ यति जबरजस्त तरिकाले गएको छ कि, यति जबरजस्त तरिकाले गएको छ कि जबरजस्त पनि पहिलो पटक डराउने सङ्केत देखिएको छ। साँच्चै नै बलिदानको एडभान्स बुकिङको अवस्था कस्तो छ? रिलिजको पहिलो दिनमा बलिदानको धमाका देखेर कसको सातो पुत्लो जाला र विशेष गरी बलिदानको धमाका देखेर पवन कल्याणको किन सातो पुत्लो गयो? साउथका स्टार पवन कल्याण किन डराए त? साँच्चै नै पवन कल्याणले बलिदानको धमाका देखेर आफ्नो फिल्मलाई निकै ठुलो असर पर्ने सङ्केत पनि देखिरहेका छन्। के छ त अवस्था? बलिदानको धमाका देखेर धमाका समेत डराउने अवस्था प्रष्ट देखिएको छ। कस्तो धमाका छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो वर्षको एकदमै प्रतीक्षित फिल्म हो बलिदान। बलिदानमा विशेष गरी समीर भट्टको मास एक्सन हेर्नका लागि सबैजना आत्तिएका छन्, सबैजना तडपिएका छन् र चलचित्रको एडभान्स बुकिङ कहिले खुल्ला, कहिले खुल्ला, कहिले खुल्ला भनेर सबैजना आत्तिएका थिए। किन भन्दा यो चलचित्रको कन्टेन्टमा यति दम देखिएको थियो कि, यति दम देखिएको थियो कि पहिलो पटक दम समेत डराएको थियो। चलचित्रको टिजर ट्रेलर गीतहरू सबै दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका थिए। चलचित्रको एक्सन यस्तो बवाल छ कि, यस्तो बवाल छ कि हैन ट्रेलर रिलिज गर्ने बेलामा हैन सन्तोष सेनले भयङ्कर तरिकाले कफीका साथ ट्रेलर हेर्नु होला भनेर सबैजनालाई आग्रह गरेका थिए र चलचित्रको ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। विशेष गरी हैन समीर भट्टको एक्सनलाई यति मन पराएका छन् कि, यति मन पराएका छन् कि फिल्म कहिले हलमा लाग्ला भनेर सबैजनाको रुवाबासी भइरहेको थियो। यसै अवस्थामा चाहिँ चलचित्रको आजबाट एडभान्स बुकिङ खुल्यो। कस्तो छ त एडभान्स बुकिङको अवस्था? एडभान्स बुकिङ खुलेसँगै धमाका हुन सुरु भएको छ कि छैन, के छ अवस्था? यसै विषयमा तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाएर सम्पूर्ण कुराको जानकारी दिनेछु। तपाईँ र मसँग हेरौँ त कस्तो छ धमाका एडभान्स बुकिङको। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई पनि गरेको छु। हेर्नुहोस् त बलिदानको धमाका कस्तो छ। ए आमा, एसटिएस सिनेमामा हेर्नु त डेन्जर भइसक्यो रहेछ त। यो त के हो? ओ my God, हेर्नु त अहिले नै हाउसफुल। यो सपना हो कि विपना हो यार? पाथीभारा सिने प्लाजा। ल हेर्नुहोस्, होइन यार म त अचम्मै परिरहेको छु यार, यस्तो डेन्जर बुकिङ होइन, भर्खरै बुकिङ खुलेको यार आज दिउँसोतिर, अहिले नै यति डेन्जर बुकिङ भनेपछि त यो त जबरजस्त हो त। अरू ठाउँमा पनि त्यस्तै छ कि के हो? पाथीभारामा त यहाँ त लोडिङै भएन, हेर्नु त पुरै ह्याङ भइरहेको छ, सबैले एकैचोटि चलाछन्, एकैचोटि बुकिङ गर्न लागेका छन् जस्तो हो कि। यसले त फाड्छ यार यो फिल्मले त। आमामामा हेर्नु त आगो बाल्छ यो फिल्मले त आगो। ल हेर्नुहोस् आइएनआईमा हेर्नु त विश्वज्योति, यता चाहिँ खासै देखिएको छैन है। ल हेर्नुहोस् हल्का फुल्का यता पनि देखिएछ। ल हेर्नुहोस्, हेर्नुहोस् है बलिदानको धमाका सानोतिनो लतरपतर हुनेवाला चाहिँ छैन, बब्बाल हुनेवाला छ। फिल्म आउन अझै 4 दिन सिँगै बाँकी छ। हेर्नु त बबालै हो त यो त यार, अचम्म भइरहेको छ। यस्तो पनि हुन्छ र यार, अचम्म। ल हेर्नुहोस् बबाल छ त, धमाकै हो त यार यो त यार। हाइट। ल हेर्नुहोस् यता यता चाहिँ अलिक खाली खाली रहेछ है, तर आमा सुरु सुरुमा त बबालै देखेको थियो यार। हेर्नु त फ्रेन्च सिनेमा पनि अलिअलि देखियो है, फ्रेन्च सिनेमा बुटोलमा अलिअलि देखियो। ल हेर्नुहोस् पोखरा ट्रेड मलमा हेरौँ त, त्यहाँ पनि हल्का फुल्का देखियो। ल पोखरा ट्रेड मलमा पनि अलिअलि देखियो है। मान्न पर्छ यार, नेट समीर भट्टको धमाकालाई होइन मान्न पर्छ कि जस डेन्जर हुने यार समीर भट्ट यार। ए आमा ल हेर्नुहोस्, ल हेर्नुहोस् समीर भट्टको धमाका। यता चाहिँ अलिक खाली खाली छ है। तपाईँ ढुक्क हुनुहोस् यार, पुरै भोरिन्छ आमामा। फिल्म हलमा लाग्न भन्दा उस्तै परे 2 दिन अगाडि भोरिन्छ, टिकट पाइँदैन यहाँ, गाह्रो छ टिकट पाउन।
एडभान्स बुकिङ गरिएन भने रिलिजको पहिलो दिनमा फिल्म हेर्न पाइँदैन, यो चाहिँ पक्का हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खतरनाकै हो कि खतरनाक। हेर्नु त सो पनि कति धेरै हो यार, ए आमा गिन गिन के बुरा हाल हो गया सरकार भन्ने जस्तो लाग्ने के। कति धेरै छ यार, कति गन्ने हो, गन्दा गन्दा पुरै टाउकै दुख्ने नि, एउटा दुइटा भए पो। यहाँ त पुरै रिलिजको पहिलो दिनमै 250 भन्दा माथि 300 सम्मको सो पाउने सङ्केत देखियो बलिदानले। हेर्नु त, ल हेर्नुहोस् बलिदानको धमाका, आगो आँधी तुफान हो कि यो त, आगो आँधी तुफान। ल हेर्नुहोस्, यो चान्चुन धमाका होइन नि, डेन्जर धमाका हो, डेन्जर। ल हेर्नुहोस्, सो हेर्नु के, अहिले फेरि रातो देखेर हेर्नुहोस् भनेको होइन मैले, सो बबाल देखेर हेर्नुहोस् भनेको हो के। रातो त अब बिस्तारै हुन्छ अरू ठाउँमा पनि होइन, भोलि बबाल होला अझै, भोलि बेलुकासम्म डेन्जर हुन्छ रातो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। जस डेन्जरै भएको छ होइन, एकदमै डेन्जर, खतरनाक होइन, बबाल नै भएको छ भन्दा फरक नपर्ला होइन। ल हेर्नुहोस् त बलिदानको, ल हेर्नुहोस् बिएसआरतिर हेरौँ त, बिएसआरतिर हल्का फुल्का रिजर्भमा चाहिँ छ है, मान्न पर्छ यार। एफक्युबतिर नि बबाल होला के, ए सो त कति हो भनेको के, ए आमा बुकिङ हल्का फुल्का भइरहेको छ, सो डेन्जर छ। ए आमा हेट डेन्जर हो यो त, डेन्जर हो यार, हेट आगो आँधी तुफानै हो कि, आगो आँधी तुफान। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, डेन्जर हो यो, डेन्जर। ल हेर्नुहोस् बबाल, हेर्नु है, बिस्तारै रातो पनि हुन्छ, ढुक्क हुनुहोस्। अहिले चाहिँ सो हेरेको मैले होइन, बबाल नै देखिएको छ होइन। अब बुकिङ पनि सुरु सुरुमा बबाल थियो, भोलिको दिनमा पक्का पनि डेन्जर हुनेछ। यहाँ त मैले तपाईँलाई भनिहालेँ अघि नै, रिलिजको पहिलो दिनमा टिकट पाउन मुस्किल छ, मुस्किल नै नामुमकिन है भन्ने अवस्था देखिएको छ है। ल हेर्नुहोस्, बबाल छ बबाल। ल हेर्नुहोस्, यस्तो डेन्जर छ, डेन्जर। ल हेर्नुहोस् है, बलिदानको धमाका तपाईँहरूले देखिहाल्नु भयो होइन, यो धमाका चान्चुन हुनेवाला छैन र आजभन्दा भोलि डेन्जर, भोलिभन्दा पर्सि डेन्जर हुने सङ्केत देखिएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, बलिदानको धमाका कस्तो होला, आगो बाल्न सक्ला कि नसक्ला? तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।